हेलो एभ्रिवान, आज हामी जेजे थम्सन एक्सपेरिमेन्टबाट कसरी स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन निकाल्न सकिन्छ भन्ने कुरा पढ्दैछौँ। सो स्पेसिफिक चार्ज भनेको तपाईँलाई थाहा छँदैछ, कुनै पनि मेटेरियलको चार्ज बाई त्यसको मासलाई हामी के भन्छौँ, स्पेसिफिक चार्ज भनेर भन्छौँ। यहाँनिर स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोनको चार्ज डिभाइडेड बाई त्यसको मास हो। सो ई बाई एम हामी निकाल्न खोज्दैछौँ। यो एक्सपेरिमेन्टको अरेन्जमेन्ट हेरौँ। यसमा के देखिएको छ भन्दाखेरि यहाँनिर एउटा डिस्चार्ज ट्युब पनि देखिएको छ। डिस्चार्ज ट्युब भनेको जहाँबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई मैले यहाँ थोरै यहाँनिर भनिहाल्छु है त। सो यो देखिएको जुन छ यो डिस्चार्ज ट्युब यहाँनिर देखाएको छु मैले। सो यो डिस्चार्ज ट्युबमा के हुन्छ भने यहाँ हामीले बिचमा ग्यास भरेका हुन्छौँ र यतातिर एउटा प्लेट हुन्छ सी क्याथोड र यतातिर अर्को प्लेट हुन्छ ए एनोड। यो क्याथोड प्लेटलाई हामीले negative terminal of the high voltage सोर्समा जोडेका हुन्छौँ भने एनोड प्लेट हामीले positive terminal of the high voltage सोर्समा। सो नेगेटिभमा जोडिएको क्याथोड भइहाल्यो र पोजिटिभमा जोडिएको एनोड भइहाल्यो। हामीलाई पहिल्यैदेखि यो कुरा पनि थाहा छ। अब यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्स एकदमै हाई छ र त्यो पोटेन्सियल डिफरेन्सलाई मैले कति लेखेको छु, भी लेखेको छु। ग्यास युजली के हो, पुवर कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। तर कुनै मेकानिजमको थ्रुबाट, र हामी अहिले भर्खरै हेर्छौँ, ग्यासलाई कन्डक्टरको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तो कुन बेला भन्दाखेरि जेनरली सबै अवस्थामा त्यस्तो हुँदैन, त्यो ग्यासमा पनि डिपेन्ड त गर्छ। ग्यासमा मात्रै नभएर यही डिस्चार्ज ट्युबको जियोमेट्रीमा पनि डिपेन्ड गर्छ। तर युजली के देखिन्छ भन्दा 0.01 mm of Hg हामीले प्रेसर, एकदमै लो प्रेसर मेन्टेन गऱ्यौँ र 10,000 भोल्टदेखि लगभग 15,000 भोल्टसँग हामीले पोटेन्सियल डिफरेन्स सेटअप गर्न सक्यौँ भने यो अवस्थामा चाहिँ ग्यासबाट इलेक्ट्रिक करेन्ट फ्लो गर्न सकिन्छ, फ्लो गराउन सकिन्छ। That means इलेक्ट्रोन्सलाई फ्लो गराउन सकिन्छ है, इलेक्ट्रोन्सहरू फ्रिली चाहिँ हामीले मुभ गराउन सकिन्छ। यो अवस्था मैले मेन्टेन गर्न सकेँ भने के भयो त भन्दा त्यो क्याथोड सर्फेसबाट होइन, यो क्याथोडको सर्फेसबाट, यो मेटालिक सर्फेस नै हो क्याथोडको सर्फेस, यो क्याथोडको सर्फेसबाट हामीले इलेक्ट्रोन निकाल्न सक्छौँ र त्यो इलेक्ट्रोन चाहिँ एकदमै बिमको रूपमा, रे अफ इलेक्ट्रोन्स भनौँ न होइन, बिमको रूपमा चाहिँ इलेक्ट्रोन्सहरू यतातिर एनोडतिर मुभ गर्छन् विथ इन्टेन्स भेलोसिटी अथवा speed, that is 1/10 of speed of light. So speed of light तपाईँलाई थाहा छँदैछ, 3 into 10 to the power 8 meter per second approximately लेख्ने गरेको छ। त्यसको 1/10 भनेपछि 3 into 10 to the power 7 meter per second approximate स्पिडबाट चाहिँ इलेक्ट्रोन्सहरू निस्किन्छ। यो क्याथोडको सर्फेसबाट निक्लेको कारणले गर्दाखेरि यसलाई क्याथोड रे भनेर भनिएको पनि हो है। क्याथोड रे अरू केही नभएर के हो त, बिम अफ इलेक्ट्रोन्स नै हो। ल ठिक छ, यही प्रक्रियाबाट यहाँनिर त्यही भइहाल्यो है। यो यतातिर यहाँ मैले यो दुईवटा तार देखाएको छु नि, त्यही एउटा negative terminal of the cells के अरे हाई भोल्टेज सोर्ससँग र positive terminal of the high voltage सोर्ससँग। त्यस्तै यो पी चाहिँ के होला जस्तो लाग्छ भने यो पी चाहिँ हाम्रो यहाँभित्र भएको ग्यासलाई चाहिँ रिड्युस गर्दै जानका लागि एउटा भल्भ हो, आउटलेट भल्भ हो। यसलाई हामीले रिलिज गर्दै जाँदाखेरि यहाँबाट ग्यासेसहरू बाहिर निस्किँदै जान्छ। सो लो प्रेसरलाई मेन्टेन गर्न सकियो। जति धेरै ग्यास मोलिकुल्सहरू भित्र हुन्छन् त्यति नै हाई प्रेसर, जति थोरै ग्यास मोलिकुल्सहरू भित्र हुन्छन् त्यति नै लो प्रेसर। सो क्याथोडबाट हामीले के गर्यौँ त, इलेक्ट्रोनलाई निकाल्यौँ। इलेक्ट्रोनलाई निकालिसके पछाडि के भयो त, यो इलेक्ट्रोन्सहरू एकदमै हाई स्पिडमा यतातिर गइरहेका छन्। र अर्को कुरा भनेको हामीले यहाँनिर एउटा स्क्रिन राखेका छौँ। यो स्क्रिन फ्लोरोसेन्ट स्क्रिन हो। जब इलेक्ट्रोन यहाँ आएर स्ट्राइक हुन्छ त्यहाँ झिल्का बल्छ अनि हामीलाई थाहा हुन्छ इलेक्ट्रोन्स त्यहाँ आएर स्ट्राइक भयो भनेर। सो फ्लोरोसेन्ट स्क्रिन। अब यो क्याथोड रे अथवा इलेक्ट्रोन्सहरू चाहिँ एकदमै हाई स्पिडमा छन्। सो सिधै जाने भए, सिधै जाने भयो, सिधै जाने भयो, यो एस भन्ने ठाउँमा स्ट्राइक हुने भयो। ठिक छ। अनिखेर हामीले त्यो नोटिस गर्न सकिहाल्छौँ। अब यो एनोड प्लेट छ नि, यो एनोड प्लेट बिचमा होल जुन छ नि, यो होल एकदमै सानो होल राखिएको हुन्छ है। जसरी हामीले मिलिकन वाल्ड्रप एक्सपेरिमेन्टमा हेऱ्यौँ नि, दुईवटा प्लेट्सहरू, ए प्लेट बी प्लेट, त्यस्तै खालको प्लेट त हो नि। यो प्लेटमा हामीले के राखेको हुन्छौँ, बिचमा सानो होल राखेका हुन्छौँ। That means fine beam of electron जान पाओस् र हामीले एक्सपेरिमेन्ट पनि राम्रोसँग गर्न सकौँ। किनभने यहाँ मोटो बिम, थिक बिम अफ इलेक्ट्रोन्सहरू गयो भने इलेक्ट्रोन्सहरू धेरै ठाउँमा स्क्याटर हुन्छ। सो that means त्यो जुन फ्लोरेसेन्ट स्क्रिनमा चाहिँ झिल्को देखिन्छ नि, त्यो अलिकति भद्दा ठाउँमा धेरै ठाउँमा देखिन्छ अनि एउटा एउटा ठाउँमा कन्सन्ट्रेट हुँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि हामी फाइन बिम अफ इलेक्ट्रोन्सहरू चाहिँ बिम अफ इलेक्ट्रोन्सहरू चाहिँ युज गर्छौँ। सो यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्स कति रहेछ क्याथोड र एनोड बिचको? अघि नै हामीले लेखिसकेका छौँ भी, यहाँ पनि लेखेँ मैले। यसलाई चाहिँ त्यसो भए के लेख्यौँ भन्दा बी प्राइम। अब के हो बी प्राइम एकैछिन भनिहाल्छु म अब। जस्तो अनि यो बाटोमा हेरौँ है त, यहाँनिर के देखिएको छ भन्दा यो P1 र P2 दुईवटा प्लेट देखिएको छ। अब यो P1 P2 plate, P1 भन्ने प्लेटलाई पोजिटिभ टर्मिनल अफ the सेलसँग, ब्याट्रीसँग जोडिएको छ, P2 भन्ने प्लेटलाई नेगेटिभ टर्मिनल अफ the ब्याट्रीसँग जोडिएको छ। सो that means यो पोजिटिभ र यो नेगेटिभ भयो। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर हुने भयो? इलेक्ट्रिक फिल्डको डिरेक्सन तलतिर डाउनवर्ड्स हुने भयो, from positive to the negative. त्यो म देखाइहाल्छु है त। सो यो हाम्रो इलेक्ट्रिक फिल्डको डिरेक्सन भयो, सो तलतिर। अनि यहाँ अझै एउटा काम पनि गरिन्छ जस्तो, तर त्योभन्दा अगाडि म भनिहाल्छु है त, इलेक्ट्रिक फिल्डको डिरेक्सन यतातिर भयो। अब इलेक्ट्रिक फिल्ड यतातिर छ भने मैले जतिखेर इलेक्ट्रिक फिल्डलाई टर्न अन गरेँ है त, यहाँ एउटा की पनि राखिदिँदा हुन्छ। So when E is turned on, त्यो अवस्थामा हुन्छ कि इलेक्ट्रिक फिल्डको डिरेक्सन तलतिर छ भने पछाडि इलेक्ट्रोन्सहरू माथितिर अट्र्याक्ट हुन्छन्। सो माथितिर जाँदै गर्दाखेरिको अवस्थामा हेर्नुहोस् त, यहाँबाट सिधै आइरहेको थियो इलेक्ट्रोन, सो यसरी गयो प्याराबोलिक पाथमा, हो कि होइन? यसरी गयो। सो यहाँ माथितिर तानेको छ नि त पोजिटिभले। सो इलेक्ट्रोन्सहरू यतातिर जाँदै गर्दाखेरिको अवस्थामा पोजिटिभली आफूतिर तानिरहेको छ। सो तान्दै गर्दाखेरि कतातिर गयो? माथितिर गयो, माथितिर गयो, प्याराबोलिक पाथ होइन। अनिखेर यहाँनिर गएर ठोकियो S2, S2 भन्ने ठाउँमा गएर ठोकियो। स्ट्राइक कहाँ भयो? S2मा। सो S2मा गएर स्ट्राइक भयो when the electric field is turn on. Electric field turn off भएको बेलामा कतातिर गइरहेको थियो? यो एसमा सिधै गइरहेको थियो, कुनै पनि डिफ्लेक्सन भएको थिएन। अब फेरि हामीले अर्को पनि कुरा हेरौँ है त, यहाँनिर हामीले एउटा म्याग्नेटिक फिल्ड पनि सेटअप गर्छौँ। सो म्याग्नेटिक फिल्ड चाहिँ कुन डिरेक्सनमा सेटअप गर्छौँ? इन्टु the page, भनेको तपाईँले स्क्रिनतिर हेर्दै हुनुहुन्छ नि, डिरेक्टली टुवर्ड्स the screen, तपाईँभन्दा away towards the screen, that is the direction of magnetic field, जसलाई हामी क्रसले रिप्रेजेन्ट गर्छौँ। सो बी भेक्टर यहाँ भित्रपट्टि, सो क्रस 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 भनेर लेख्यौँ भने that is magnetic field B. त्यो म्याग्नेटिक फिल्ड बी जुन छ त्यसको कारणले गर्दाखेरि के हुन्छ भनेर हेरौँ है त। इलेक्ट्रिक फिल्डलाई मैले त्यतिखेर टर्न अफ गरिदिन्छु, इलेक्ट्रिक फिल्डलाई के गरिदिन्छु म? टर्न अफ गरिदिन्छु र म्याग्नेटिक फिल्डलाई चाहिँ अन गरिदिन्छु, ठिक छ। म्याग्नेटिक फिल्ड चाहिँ प्रोभाइड गर्छु। त्यो अवस्थामा के हुँदो रहेछ? माथिको अवस्थामा म्याग्नेटिक फिल्ड टर्न अफ छ है, अहिले चाहिँ यहाँ इलेक्ट्रिक फिल्ड टर्न अफ छ। यो अवस्थामा के हुन्छ भन्दाखेरि हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लगाउनु पर्ने हुन्छ। मैले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल म्याग्नेटिजमको त्यो बियो साभार्ट्स लको एप्लिकेसनहरू भन्दाखेरि त्यहाँ पनि गराएको छु। अब यहाँनिर मैले भन्ने भने तपाईँले के गर्नु भन्दा तपाईँको इन्डेक्स फिङ्गर, लेफ्ट ह्यान्डको इन्डेक्स फिङ्गरलाई त्यो म्याग्नेटिक फिल्डको डिरेक्सनमा पोइन्ट आउट गर्नु, that means towards the screen point out गर्नु र इलेक्ट्रोन कतातिर आइरहेको छ? इलेक्ट्रोन यो डिरेक्सनमा आइरहेको छ होइन। सो यो डिरेक्सनमा इलेक्ट्रोन आइरहेको छ। तपाईँको इन्डेक्स फिङ्गर कतातिर छ? क्रस डिरेक्सनमा, that means towards the screen छ। अब थम कतातिर लागिरहेछ? तपाईँको माथितिर लागिरहेछ होइन, थम माथितिर लागिरहेछ। थमले फोर्सको डिरेक्सन दिने हो, तर हामीले त यहाँ के भनिरहेछौँ? इलेक्ट्रोन भनिरहेछौँ नि त। तर फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल के को लागि हो? पोजिटिभ चार्जको लागि हो। सो पोजिटिभ चार्ज यो डिरेक्सनमा आएको भए फोर्स कतातिर लाग्ने रहेछ? माथितिर लाग्ने रहेछ। तर यहाँ नेगेटिभ चार्ज आएको छ, त्यही भएर फोर्स कतातिर लाग्छ? तलतिर लाग्छ। इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि फोर्स माथि लाग्यो र माथितिर बाङ्गियो, रिफ्लेक्ट भयो। म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि फोर्स तल लाग्यो र यो कतातिर डिफ्लेक्ट भयो? इलेक्ट्रोन तलतिर डिफ्लेक्ट भयो, S1तिर गयो है। यति बुझ्नुपर्ने कुरा यति छ है। यहाँ इलेक्ट्रिक फिल्ड टर्न अन भएको बेलामा कुन force? Force to the electric field. अनि त्यस पछाडि म्याग्नेटिक फिल्ड टर्न अन भएको बेलामा force due to magnetic field. ल यतिसम्म त हामीले बुझिहाल्यौँ। So S1, S2, S। अब मैले नि के गर्न खोजेँ भने नि, जस्तो यो इलेक्ट्रिक फिल्डले गर्दाखेरि फोर्स कतातिर लागिरहेछ? माथितिर लागिरहेछ। र म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि फोर्स कतातिर लागिरहेछ? तलतिर लागिरहेछ। मैले यो दुईटालाई बराबर बनाउन सकेँ भने, FE equals to FM बनाउन सकेँ भने के हुन्छ होला? यो इलेक्ट्रोन डिफ्लेक्टै हुँदैन, माथि पनि जाँदैन र तल पनि जाँदैन, स्ट्रेट लाइनमा जान्छ कि जाँदैन? फेरि पनि कहाँ गएर ठोकिन्छ त? एसमै गएर ठोकिन्छ। यो अवस्थालाई हामी के भन्छौँ भन्दाखेरि क्रस फिल्ड। यो तपाईँलाई सोधि पनि रहेको हुन्छ के हो क्रस फिल्ड भनेर। सो क्रस फिल्ड भनेको कस्तो अवस्था रहेछ त भन्दाखेरि जतिखेर हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई पर्पेन्डिकुलरली अरेन्ज गर्छौँ हैन, लगाउँछौँ र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भ्यालुलाई यसरी एडजस्ट गर्छौँ कि तिनीहरूको कारणले गर्दा लाग्ने फोर्स चाहिँ जुन इलेक्ट्रोनमा लाग्ने फोर्स छ त्यो बराबरी हुन्छ भने त्यो अवस्थालाई हामी के भन्छौँ त? Cross field. So के रहेछ दुईटा कन्डिसन क्रस फिल्डको? एउटा electric field and magnetic field are perpendicular to each other, condition 1। Condition 2, electric field and magnetic field are so adjusted that the force due to electric field is equal to force due to magnetic field. So यो कुन अवस्थामा हामी लेख्न सक्दो रहेछौँ? In case of cross field. ठिक छ, ल यसलाई अलिकति ओपन ठाउँमा जाउँ। अब force due to electric field मैले यहाँ माथि लेखेको छु, QE charge times electric field. अब यो force due to electric field केमा? इलेक्ट्रोनमा, एउटा इलेक्ट्रोन हेरौँ। सो इलेक्ट्रोनमा कति? क्यूको ठाउँमा ई, त्यस पछाडि यो ई को ठाउँमा कति नै भइहाल्यो? ई नै भइहाल्यो। Force due to magnetic field के हो त? जसलाई हामी म्याग्नेटिक लरेन्ज फोर्स पनि भन्छौँ। यो के हो त? QVB sine theta. Q भनेको चार्ज, भी भनेको भेलोसिटी, चार्जको भेलोसिटी, बी भनेको म्याग्नेटिक फिल्ड, यो साइन थिटा, जहाँ थिटा भनेको angle between velocity and magnetic field. So यहाँ के लेख्न पाएँ मैले? E V B sine कति डिग्री? 90 डिग्री है। यो किन 90 डिग्री हेरिहालौँ ल। जस्तो बीको डिरेक्सन इन्टु the page छ, भीको डिरेक्सन कतातिर छ? यतातिर छ। सो भी र बी त जहिले पनि क्रस फिल्डमा यसरी तपाईँको यो क्रस फिल्ड भयो भनेपछि into the page, into the screen, तपाईँभन्दा अबैतिर म्याग्नेटिक फिल्ड छ र भी चाहिँ यसरी स्ट्रेट लाइनमा मुभ गरेर, भी चाहिँ के अरे इलेक्ट्रोन चाहिँ यसरी मुभ गरिरहेको छ स्ट्रेट लाइनमा भने पछाडि भी पनि के हुने भयो त? स्ट्रेट लाइनमै हुने भयो, हो कि होइन? सो दुईवटा बिचको एङ्गल, एउटा भी यतातिर, यो भी र बी क्रस भित्रतिर भनेपछि दुईवटा बिचको एङ्गल कति भयो? 90 डिग्री भयो। जहाँ यही पनि हेर्न सकिन्छ, जस्तो यो डेभिएट भएकै अवस्थामा पनि नि, यो जतिखेर पनि जस्तो मैले म्याग्नेटिक फिल्ड मात्रै लगाएको छु भने पनि त्यतिखेर पनि हेरौँ है त। जस्तो यतातिर यो टेन्जेन्टले के दिन्छ? भी दिन्छ। क्रस कतातिर छ? क्रस भने पछाडि इन्टु भयो। सो दुईवटा बिचको एङ्गल त कति नै भयो? 90 डिग्री भइहाल्यो नि होइन। सो जुनसुकै अवस्थामा पनि कति छ त? 90 डिग्री छ। सो 90 डिग्री यहाँ के लेख्न सकिन्छ? V is perpendicular to B. और यो ई र ई कट्यो, साइन 91 भइहाल्यो, भी is equals to कति भयो? ई बाई बी। ल अब अझै यहाँनिर हेरौँ है त। जस्तो यो क्याथोड र एनोडको बिचको पोटेन्सियल डिफरेन्स कति छ? बी छ। यो पोटेन्सियल डिफरेन्सले चाहिँ इलेक्ट्रोनमा कति काम गर्छ भन्नको लागि सुरुमा हामीले work done by potential difference W equals to चार्जमा गर्ने क्यू टाइम्स भी, क्यू भन्ने चार्जमा गर्ने भी पोटेन्सियल डिफरेन्समा कति वर्क डन गर्छ त्यो पोटेन्सियल डिफरेन्सले W equals to QB बराबरको वर्क डन गर्छ कि गर्दैन? सम्झिनुहोस् है, क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स मैले यो पोटेन्सियल भन्ने च्याप्टरमा मजाले डिस्कस गरेकै छु। तपाईँले अगाडिको भिडियो हेर्नुभयो भने, क्लास 11 को भिडियो हेर्नुभयो भने पाइहाल्नुहुन्छ। क्युभी। अब यो पोटेन्सियल डिफरेन्सले गर्न सक्ने वर्क डन जुन छ नि, जसलाई हामी पोटेन्सियल एनर्जी भन्छौँ नि होइन, पोटेन्सियल एनर्जी, त्यही यतापट्टि ग्राभिटेसनल पोटेन्सियल एनर्जीसँग एनालजी गरे पनि हुन्छ। यो अर्थको सर्फेस भयो, सपोज मैले एच हाइटमाथि कुनै एउटा बललाई लगेँ भने पछाडि यो बलसँग कति पोटेन्सियल एनर्जी हुन्छ? एमजिएच बराबरको पोटेन्सियल एनर्जी हुन्छ। मैले यो बललाई रिलिज गरिदिएँ भने त्यो पोटेन्सियल एनर्जी केमा कन्भर्ट भइरहेको छ? काइनेटिक एनर्जीमा कन्भर्ट भइरहेको छ। यो बल पुरै एच कभर गरेर यहाँसम्म आउँदाखेरि उसले कम्प्लिट काइनेटिक एनर्जीलाई, कम्प्लिट पोटेन्सियल एनर्जीलाई काइनेटिक एनर्जीमा के अरे कन्भर्ट गर्छ कि गर्दैन? गर्छ। So MGH is equals to 1/2 MV square. यहाँ पनि त्यही हो, पोटेन्सियल एनर्जी कति स्टोर हुन्छ क्यू भन्ने चार्जको, इलेक्ट्रोनको भनौँ न, यहाँनिरको है इलेक्ट्रोन जो निस्किरहेछ नि, यो इलेक्ट्रोनको पोटेन्सियल एनर्जी कति? Potential energy due to this potential difference, इलेक्ट्रोनको मात्रै त भन्न मिल्दैन, सिस्टमको भन्नुपर्छ, त्यो पनि मैले भनेकै छु है अगाडि। त्यही पनि अहिले सरल भाषामा भन्नुपर्दाखेरि यो बललाई भने जस्तै इलेक्ट्रोनको पोटेन्सियल एनर्जी भनेको इभी बराबरको पोटेन्सियल एनर्जी, जब त्यो एनोडतिर मुभ गर्यो that means त्यो पोटेन्सियल एनर्जी केमा कन्भर्ट भइरहेको छ? काइनेटिक एनर्जीमा। सो 1/2 कति भयो? एमभी स्क्वायर है। त्यही कुरा म यहाँ लेख्छु है त। अब सो क्याथोडबाट एनोडतिर इलेक्ट्रोन आउँदै गर्दाखेरि that potential energy is converted into kinetic energy. So that means EV equals to 1/2 MV square.
यो भी भनेको potential difference between cathode plate and anode plate हो है। र यो भी भनेको स्पिड हो, के को? त्यो इलेक्ट्रोनको। सो यहाँबाट के गरौँ? ई बाई एम, हामीलाई ई बाई एम चाहिएको छ। सो ई बाई एम निकाल्न कोसिस गर्ने त हो नि हामीले, होइन? So E by m equals to 1 by 2 V square by V. So अझै फर्दर जाउँ, or E by m equals to 1 by 2 V स्क्वायरमा E square by B square into 1 by V. Or फेरि मैले अझै गरेँ, सो 1 बाई 2। अब यसो हेरौँ है त, यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्स के छ? भी प्राइम। र दुईवटा यो प्लेट बिचको डिस्टेन्स कति छ? डी छ भने ई भनेको इलेक्ट्रिक फिल्ड भनेको कति हुन्छ? Potential difference divided by distance between the plates. बारम्बार म क्लास 11 भनिरहेको छु किनभने यो इलेक्ट्रोस्ट्याटिक्ससँग रिलेटेड छ। सो ई भन्ने जता आउँछ त्यो इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टरसँग रिलेटेड हो, त्यहीँनिर हामीले सबै पढाइ आउँछौँ, त्यही भएर है। सो ई भनेको भी प्राइमको स्क्वायर, ए ई स्क्वायर भनेको डिभाइडेड बाई डीको square into 1 by B square V. So कति हुने भयो? ई बाई एम भनेको भी प्राइमको square divided by 2 B square D square V. र थोरै अझै यसमा कुरा गरौँ है त। जे जे थम्सनले ई बाई एम कति निकाले भन्दाखेरि 1.77 into 10 to the power 11 coulomb per kg. Coulomb भनेको चार्जको युनिट, केजी भनेको मासको युनिट भइहाल्यो। अहिले हाम्रो मोडर्न एक्सेप्टेड भ्याल्यु चाहिँ कति छ? मोडर्न एक्सेप्टेड भ्याल्यु चाहिँ हाम्रो 1.7589 into 10 to the power 11 coulomb per kg. So very close है। सो यति छ, ठिक छ। ल, अब यो भी प्राइम कहाँबाट निकाल्ने? यो भी प्राइम हेर्नु त, यी पोटेन्सियल डिफरेन्स हामीले कति सेटअप गरेको हामीलाई थाहा भइहाल्छ नि, होइन? यो समस्या भएन। भी पनि समस्या भएन। क्याथोड र एनोड प्लेट बिचको पोटेन्सियल डिफरेन्स हामीले नै सेटअप गरेका छौँ बाहिर हाई भोल्टेज सोर्सबाट, त्यो पनि हामीलाई समस्या भएन। अनि डी, यो दुईवटा प्लेट बिचको डिस्टेन्स हामीले मेजर गर्न सकिहाल्छौँ, त्यसमा कुनै समस्या छैन। अब अरू के छ र त्यहाँ? बी हो। यो बी चाहिँ कसरी मेजर गर्ने भन्दाखेरि यो बीको लागि चाहिँ म्याग्नेटिक फिल्ड केले प्रोभाइड गरिरहेको हुन्छ भने नि, हामी म्याग्नेटिक फिल्डको लागि हामीले दुईवटा कोइल युज गरेका हुन्छौँ कि हेल्महोल्ट्ज कोइल भनेर भन्छ। यो हेल्महोल्ट्ज कोइल किन युज गरिन्छ भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड प्रड्युस गर्नको लागि। यो सिम्पल साधारण कोइल नै हो, तर त्यो एकजना फिजिसिस्ट हेल्महोल्ट्जले चाहिँ यसरी दुईवटा म्याग्नेटिक के अरे दुईवटा सर्कुलर कोइललाई होइन, सर्कुलर कन्डक्टिङ कोइललाई चाहिँ यसरी एउटा सेम एक्सिसमा राख्दाखेरि र युनिफर्म करेन्ट, इक्वल करेन्ट भनौँ न, युनिफर्म भनेको छु मैले, इक्वल करेन्ट एउटै डिरेक्सनमा पठाउँदाखेरिको अवस्थामा यो दुईटाले यो बिचमा यो रिजनमा होइन, यो रिजनमा युनिफर्म म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। र हामीलाई यहाँ चाहिएको त्यही छ, म्याग्नेटिक फिल्ड युनिफर्म, कतै धेरै कतै थोरै होस् भन्ने त चाहिएको छैन नि त। सो युनिफर्म म्याग्नेटिक फिल्ड हामीलाई चाहिएको छ। त्यही युनिफर्म म्याग्नेटिक फिल्ड हामीले युज गर्छौँ। जस्तो उतातिर र यतातिर यो डट डटले देखाइरहेछ नि, यो दुइटै कोइललाई देखाएको भनेर सम्झिनु ल। यतातिर यो साइडमा, बाहिर साइडमा हामीले हेर्दाखेरि स्क्रिनको बाहिरी साइडमा र उतापट्टि स्क्रिनको भित्री साइडमा भन्ने कुरा दुईवटा कोइल देखाएको छ। यो हेल्महोल्ट्ज कोइल भइहाल्यो। त्यो हेल्महोल्ट्ज कोइल कसरी राखेको हुन्छ भन्दाखेरि यो दुईवटा बिचको डिस्टेन्स चाहिँ यिनीहरूको रेडियससँग बराबर गरेर, सो यो रेडियस are भयो, यो दुईवटा बिचको डिस्टेन्स पनि कति राखेर आर राखेर हामीले हेल्महोल्ट्ज कोइल बनाउँछौँ। र त्यो हेल्महोल्ट्ज कोइलले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड भने चाहिँ कति हुन्छ? B is equals to 4 by 5 to the power 3 by 2 mu naught NI by R. यो म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस होइन, यो त एउटा फिक्स भ्यालु भइहाल्यो। 4 pi into 10 to the power minus 7 tesla meter per ampere. N भनेको नम्बर अफ टर्न्स होइन, यो कोइलको नम्बर अफ टर्न्स कति छ। अनि त्यस पछाडि आई भनेको करेन्ट कति फ्लो गरिरहेछ, त्यस पछाडि आर भनेको त त्यही भइहाल्यो होइन, रेडियस भइहाल्यो।
सो यसरी बी पनि निकाल्न सकिन्छ। सबै कुरा निकालिसके पछाडि हामीले इवाइएम पनि निकाल्न सकिने रहेछ। हो, यसरी चाहिँ जेजे थम्सन एक्सपेरिमेन्टबाट हामीले के गरेको हो? स्पेसिफिक चार्जलाई निकालेको हो, डिटर्माइन गरेको हो भनेर सम्झिनु पर्यो। ठिक छ, तपाईँलाई यसमा केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोला र अर्को भिडियो कुन चाहिँ गर्दाखेरि राम्रो हुन्छ त्यो पनि तपाईँले सजेस्ट गर्नुहोला। आजको लागि यति नै गरौँ। Thank you very much. Have a good time and keep loving physics.